हेलो हाई नमस्ते साथीहरू, सन्चै हुनुहुन्छ? आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आजको दिन शनिबारको दिन अलिकति मौसम चिल छ, टक्क पानी परिरहेको छ र अहिले इमर्जेन्सी काम गरेर चाहिँ म बर्गारतिर जाँदैछु। घरतिर एउटा एकदम इमर्जेन्सी काम पऱ्यो, सो जाँदैछु। सिमसिम पानी परिरहेको छ र अहिले मैले भिडियो सुरु गरेको छु काउसतीबाट। र यो टाइममा तपाईँलाई आज रोड तथा बाटोमा कतिको गाडीहरू चलाएको छ त्यो सबै म भन्दै भन्दै हिँड्नेछु। आज जेनजीको आन्दोलनपछि देशले निकास पाइसकेको छ। हिजो बेलुका नै आज प्रधानमन्त्री सुशीला कार्की, जो नेपालकै पहिलो प्रधान न्यायाधीश महिला तर्फबाट र त्यसै गरी महिला पहिलो प्रधानमन्त्री पनि उहाँ हुनुभएको छ। दुईटामा नेपालमा एउटा कीर्तिमान बनाउनु भएको छ उहाँले। उहाँको आगामी दिन जेनजी पुस्ताले चाहेको जसै गरी सरकार बनोस्, त्यही हिसाबको अनुसन्धान होस् भन्ने शुभकामना। साथै आज लोकल गाडीहरू मात्रै चलेको देखिरहेको छु म यहाँ काउसतीसम्म आउँदै गर्दाखेरि। अरू पब्लिक गाडीहरू त खासै चलेको छैन, ट्रकहरू अलिअलि चलिरहेको छ र प्राइभेट कारहरू बाइकहरू दौडिरहेको छ। यस्तै हो। सायद मौसमले पनि हिजो रातिदेखि नै खुसी भएर जल अभिषेक गरे जस्तो छ। फिरफिर फिरफिर पानी परिरहेको छ। हिजो रातिदेखि नै लगभग देशभरि धेरै ठाउँमा पानीहरू चाहिँ परिरहेको छ। तपाईँलाई अहिले बनेको सरकार कस्तो लाग्छ? र यो बिचमा पार्टीहरू, पुराना पार्टीहरू सुध्रिन्छौँ भन्ने, कोही चाहिँ है संसद विघटन यो गर्नु हुँदैन थियो भन्नेहरू, यसमा तपाईँलाई के कस्तो लाग्छ? आफ्नो मत पनि कमेन्टमा लेखिदिनु होला। मेन भनेको के भने नि, यिनीहरूले अब सारा जिन्दगी नै यही कमाइ खाने भाँडो बनाएको थियो नेतालाई, कता आफूले भने अनुसारले कमाउन पाइन्न कि लुट्न पाइन्न कि भन्ने एउटा छ। अरू त अरू त्यो सूर्य थापा महाआम्पोका के भन्छ भेलो बाजेलाई 200-400 रुपियाँ रक्सी खाने पैसा दिएर चुनावी प्रचार गरेर जितेको मान्छे त्यो अहिले नैतिकता यताउता हेन तेन भन्दै बोलिरहेछ। माटर्ने यस्तो रिस उठ्छ नि। अब सबै चिज त्यो रिस यहाँ अहिले भनिराख्नु पनि मिल्दैन होइन, छ के एउटा त्यो लेभलको फ्रस्ट्रेसन। अब हामी जेन वाइमा परिन्छ होइन, जेन जेडको मात्रै नभनेर यो हामीहरूको पनि हो। अघिल्लो दिन जेन जेडले आन्दोलन सुरु गर्यो भने अब हामी पुस्ताले पनि भोलिको दिनमा साथ दियौँ र सम्पूर्ण उपलब्धि हासिल भयो। त्यसको लागि सबैलाई धन्यवाद। र यसमा केही अवसरवादीहरूले पनि चहलखेल गरेका छन्, देशको सार्वजनिक सम्पत्तिहरू लुटिएका छन्, तोडफोड गरिएका छन्, व्यक्तिगत सम्पत्ति। मेन मेन नेताहरू, ठुला नेताको त जल्दा ओर्दा खुसी नै लागिरहेछ है, किनकि अकुत सम्पत्ति कुम्ल्याएको थियो नि। हिजो चप्पल पड्काएर संसद भवन छिरेकाहरू आज हेर्नु त तिनको विलासिता आमामा कमता छ। त्यही भएर पनि अलिकति फ्रस्ट्रेसन भयो। त्यो बाहेक अरू स्थानीय स्तरका नेताहरूको चाहिँ नचलाइदिएको भए हुन्थ्यो। अब जानेर नजानेर अब जे हुनु भइहाल्यो, त्यसलाई पछुताएर कुनै फाइदा पनि छैन। अब आगामी दिनमा चाहिँ यस्तो नगरौँ। लाखौँले रोजेर दिइरहेको चौधरी ग्रुप भाटभटेनी गोल्छा यी तोडफोड गरेर हामी नेपाली नै बेरोजगार हुने हो। मेन रिस उठिरहेको थियो यी तिनवटा मध्ये अलिकति पुराना तपाईँले 1-1.5 वर्ष अगाडिदेखिको भिडियो हेर्नुभयो भने चाहिँ को थियो त्यो ठ्याक्कै तपाईँहरूले थाहा पाइहाल्नु चाहिँ, मैले यहाँबाट चाहिँ भनिराख्नु पर्दैन, बुझ्नेलाई यति इसारा नै काफी छ। ए गाइज, हुलमुलमा अवसरवादीहरू पनि हुन्छन्। अब कोही जेनजीले निकाल्यो भन्दै हिँड्ने, कोही केही घरि के दिनैपछि स्टेटमेन्ट तिनका बेग्लै बेग्लै भगवान्हरू होइन। अलिकति आफू पनि चनाएको हुनुपर्छ आन्दोलन गर्ने टोली, र यस्तोमा अवसर खोज्ने होइन। कुनै अब भातृ सङ्गठनहरू अब सल्फो लाउँछन्, यो त्यो अनेक विरोधहरू अझै पनि हुनसक्छ देशमा। सबैजना मिलेर डटेर लाग्नुपर्छ। बल्ल बल्ल अलिकति यो अवस्थामा जुन अलिकति सुधार ल्याउन कोसिस गरिएको छ, यसबाट पछि हट्नु चाहिँ कदापि पनि हुँदैन होइन। त्यही हो गाइज, सबैजना अब मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना र शोक सन्तप्त परिवारहरूलाई ईश्वरले धैर्य धारण गर्ने क्षमता प्रदान गरून् र जति पनि मृत्यु भएका छन् प्रत्यक्ष रूपमा है। अब यो भाटभटेनीमा चोर्न जाँदा जलेर मर्ने बाहेक, कैदीहरू भाग्दाखेरि गोली हानेर जो जो मरे ती बाहेक जो यथार्थ एक्चुअल आन्दोलनमा जसको डेथ भयो उनीहरूलाई शहीद घोषणा गरी राज्यले उनीहरूको परिवारलाई पनि अलिकति राज्य छ है भन्ने आभास चाहिँ गराउनुपर्छ जस्तो लाग्छ। यो त मेरो व्यक्तिगत तर्क मात्रै हो। अब तपाईँहरूलाई के कस्तो लाग्छ होइन, ज्यान गुमाउनेले गुमाइसके, अब पैसाले या क्षतिपूर्तिले एउटा सीमित सम्मान दिएर त्यो पूर्ति त हुँदैन, तर पनि एउटा सम्मान मृतकप्रति, शहीदप्रति, मृतकभन्दा पनि शहीदहरूप्रति एउटा सम्मान चाहिँ हुनुपर्छ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँसम्म आउँदासम्म खासै पब्लिक गाडी चाहिँ मैले भेटेको छुइनँ। अलिअलि सानो गाडी चाहिँ बल्ल भेटेँ ल, विङ्गरहरू आएछहरू चाहिँ यहाँ सुर्खेततिरबाट आएको रहेछ, नत्र बसहरू त अह, बस चलाउन अझै डर मानिरहेछन् जस्तो छ। अब त सायद शान्त हुनुपर्ने हो आजदेखि, हेरौँ कस्तो हुन्छ। अहिले चाहिँ चोरमरा बजार आइपुगेँ। चोरमरा बजार पनि आज अरू दिनभन्दा अलि सुनसान नै छ। सबै पसलहरू अझै खुलिसकेको छैन, सायद अब खुल्छ होला आजदेखि चाहिँ। धेरैजनाको तोडफोड भएको छ घर, पसलहरू, व्यवसायहरू, त्यही भएर पनि अलिकति मान्छेहरू डराएको हुनसक्छ। हेर्नु गाइस, बाटो आज पुरै खाली छ कि अलिअलि मात्रै पब्लिक गाडीहरू चलिरहेको छ। अहिले चाहिँ के छ भने बुटोलतर्फबाट यता नारायणघाटतिर अथवा काठमाडौँतिर जाने गाडीहरू चाहिँ अलिअलि बल्ल देखिरहेको छ, किनकि हिजो साँझसम्म पुरै टोटल्ली अन्यल थियो कि के हुने कसो हुने, कता सङ्कटकालको पनि यहाँ कुरा आइसकेको थियो है। सङ्कटकाल लागु भयो भने पनि अलिकति जीवन दुखदायी नै हुन्छ, किनकि पछिल्लो पुस्तालाई थाहा होला नहोला, तर हामीहरूलाई त थाहा छ जेन एक्स why एउटा यस्तो पुस्ता हो जसले 3वटा राजाको शासन, 3वटा राष्ट्रपतिको शासन होइन सबै झेलिसक्यो, प्रधानमन्त्री कति कति। अब आजबाट छिटफुट गाडीहरू चाहिँ अलि हिँड्न लागिरहेको छ। यो बन्दको एकदम भरपुर फाइदा लिइरहेछ भने त्यो एकदम नरोकिकन भइरहेको काम चाहिँ ए हाइवेको काम भइरहेछ कि। यहाँसम्म म अरुणखोला आइपुगेँ। अरुणखोलासम्म आइपुग्दासम्म धेरै ठाउँमा पुरा त्यो काम कर्ब स्टोनहरू लगाउने यताउता कामहरू चाहिँ पुरा धमाधम भइरहेछ कि उनीहरूलाई अहिले चाहिँ पुरा जिरो डिस्टर्बेन्समा होइन। अब हेरौँ दाउन्नेतिर कतिको गरेको छ छैन। दाउन्नेतिर त अझ झन् मजाले फ्रिली यिनीहरूले गर्न पाउनु पर्ने हो, किनकि गाडी चलेकै थिएन यो 2-4 दिन त केही बाइक पनि हिँड्न दिइरहेको थिएन। र साथीहरू अहिले म आइपुगेँ ठ्याक्क यो धुम्कीवासको भाँचिएको पुल, विनय खोलाको पुल माथि। या यस्तो ओइ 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 माटो कता घुमाउँछ हौ मुला, सातो ल कत्रो खाल्टो परेर रहेछ हौ पुलमा त। माकुरी टिपर चाहिँ सातो ल यार, म नि रन्किँदै आइरहेको थिएँ। बाटो पुरै खाली छ। सब आज दाउन्नेमा टाइम धेरै लाग्दैन होला जस्तो लाग्छ, तर बाटो चाहिँ चिप्लो होला सायद, किनकि पानी परेर भर्खर बिसाएको छ। यतातिर पनि पुरै हिलो यहाँसम्म तपाईँले देख्न सक्नुहुन्छ। यहाँको चौकी चाहिँ धन्न भाँगिराखेका छन् हो। त धेरै ठाउँमा चौकी पनि उडायो यार, विध्वंसै मचाए मचाउन त। अब हेरौँ, अराजकलाई चाहिँ कारवाही हुनुपर्छ, किनकि जेनजीले शान्तिपूर्ण भन्दा भन्दै पनि त्यहाँ घुसपैठ भएकै हो। प्रशासनिक निकाय अहिले अलिकति भिडियोहरू हेर्दाखेरि कोही वाइसिएलका, कोही राप्रपाका, कोही कसका होइन मान्छेहरू देखिन्छन् नि, त्यस्तै हो। यो पुल यस्तो डेन्जर छ नि, पुरा छडहरू निस्केको छ है, देखिँदैन। सिधा आउँदाखेरि पुरा टायरमा छेडिदिन्छ कि जस्तो लाग्छ कि।
गाउँपालिकाको कार्यालय पनि ठिकै छ हौ यहाँको चाहिँ। विनय त्रिवेदीको बाहिरबाट हेर्दा अब भित्र कस्तो छ। स्थानीय संरचना चाहिँ जलाउनु हुँदैन, ठुला संरचना जलाउनु हुँदैन। भोलिको दिनमा चाहिन्छ, व्यक्ति खराब हो, बिल्डिङ खराब चाहिँ होइन। मैले त्यही दिनदेखि फेसबुकहरूमा पनि भनिरहेको थिएँ यताउता, तर कसले सुन्नु हाम्रो आवाज। धेरैजनाले भनेको थियो, not only me है। अब बल्ल बर्खातिरबाट लाइन लाएर गाडीहरू यता आइरहेको छ है। अब हेरौँ, अब यहाँनिरबाट म ट्याक्क माथितिर लागिहाल्छु दाउन्नेतिर, अनि थाहा हुन्छ बाटोको बारेमा चाहिँ। पुरै हिलाम्मे छ त हो, पुरै चिप्लिरहेको छ यार पुरा। यतातिर चाहिँ ढलानको काम चाहिँ पुरा गरिरहेको छ है केटाहरूले, नरोकिकन। देश ठप्प भयो होस्, यिनीहरूको काम चाहिँ ठप्प हुनु हुँदैन। जाममा हो, यहाँ त पुरा पहिरै गएछ त है, पुरा सुक्खा पहिरो गए जस्तो है। यो त खनेको त होइन होला यार, पुरा माथिबाट सुइँ गएछ। टन्नै तासेको त होइन यो, यसले सुक्खा पहिरो गइरहेछ यार। अलिक ठुलो पानी परेपछि बल्ल थाहा हुन्छ कि कतिको पहिरोले ब्लक गर्छ भन्ने। यो 2-3 दिन चाहिँ पानी मजाले जो परेको छ, राति राति भए पनि गाडी नहिँडेर ओरेर त्यति हामीले न्युजहरू चाहिँ थाहा नभए हो। अब हेर्नु न हिलो, यस्तो मजाले फाँडिएको हिलो छ। आज अलिअलि गाडीहरू चाहिँ दौडिरहेको छ। ओए यहाँनिर पनि हो अलिकति बढी चिप्लिने ठाउँ है। हेरौँ कतिको के छ। गाडीको धेरै नजिक पनि हिँड्नु हुँदैन हौ, त्यसले ढुङ्गा छुट्यायो भने सिधै छातीमै लाग्छ हौ फेरि। जस बाटो हिलामे नै छ। तपाईँहरू पनि यात्रा गर्दाखेरि अलिकति चनाखो भएर हिँड्नुपर्ने हुन्छ यस्तो बाटोमा। पुरा यस्तो स्लिप खान्छ नि यहाँनिर, के गर्छ हौ। म जता हालिन्छु त्यतै हालिरहेको छु यार यो मुला महादेवले यार। पानी परेको बेलामा अहिले पनि गाह्रो छ है डन्नेको बाटो हिँड्न, एकदम चिप्लिने। अझ टु व्हिलरमा त झन् आमामा पुरै झन् बिजोग छ। विश्वकर्मा मन्दिर नजिक आइपुग्नु लाग्यो। यहाँनिर हेर्नु हिलो, आमा, अगाडि डोजरले पुरै सोरिरहेको छ, यस्तो छ नि हिलो। यो हायसले धेरै नै ल्याङ ल्याङ गरिरहेको छ, पुरै चिप्लो छ बाटो चाहिँ। बेसीवालाले चाहिँ गाली गरिदियो है यसले। कताबाट जान सकिन्छ त्यो यार, यताबाट। ओइ ओइ ओइ, धन्न ठोकियो के यार, पुरै स्लिप खाएको छ यार।
यहाँनिर हेर्नु पुरा बाटो भत्केर यहाँ जेसीबीले बनाइरहेको छ विश्वकर्मा मन्दिरनिर। हल्का बाटो चाहिँ एकछिनलाई ब्लक छ है, तर खोलिसक्छ होला यो भिडियो अपलोड गरुन्जेलसम्म, थप पानी परेन भने चाहिँ। पुरै यो भाग यस्तो चिल्लो छ, आमामा आएको छ म्या। त्यो मन्दिरनिर त म त लर्केको लर्कै गरिरहेको थिएँ यार, बाइक त पुरै कोल्टे परेर दुई गियरमा रहेछ, नतानेर पुरै त्यही नाच्या छ नाच्या छ यार। एकदम चिप्लो छ बाटोहरू चाहिँ। कता तेर्छ अब। अहिलेको पानीले त पुरा ड्यामडुम यो पनि भत्किरहेछ पुरा। सानो सानो पहिरो बाटो डिस्टर्ब नभए तापनि सानो सानो पहिरो चाहिँ गइरहेछ है। तपाईँहरूले देख्नु कतिको सकिरहनु भएको छ। रोकेर बसेर चाहिँ बनाइसकेको छैन, किनभने मलाई अलि हताश छ। मैले सुरुमै भनेको थिएँ अलिकति अर्जेन्सी परेर म अहिले घर जाँदैछु, त्यही भएर भिडियो बनाइरहेको छु बाटोमा जाँदाखेरि। दाउन्नेमा चाहिँ अहिले धमाधम कामहरू भइरहेको देख्न सक्नुहुन्छ। हेर्नु यो यहाँ जेसिबीले यता साइडमा वालको लागि खन्ने काम भइरहेको छ, यता वाल बनाउने काम भएको छ। यो स्कुटर चाहिँ हिलोले गर्दा चिप्लिएर हिँड्न नसकेर धकेलिरहेछन् बिचरा पछाडि छन् पनि अलिअलि। दाउन्ने एक्सट्रिम चिप्लो छ क्या आज। अब गाडीहरू खासै हिँडेको छैन है, अनि अलिअलि ट्रकहरू चाहिँ हिँडिरहेको छ, बसहरू कता कति चाहिँ भेटिएको छ बल्ल। त्यसले गर्दाखेरि अनि हिलोहरू पनि त्यस्तो सोरेको छैन नि त। पहिलातिर जाम बढी भयो भने हिलो सोर्थ्यो के गर्थ्यो होइन, अहिले त अब गाडीको चाप छैन, त्यही भएर खासै हिलो सोर्ने काम चाहिँ भइरहेको छैन। अनि चिप्लिँदै चिप्लिँदै हिँड्नु परिरहेको छ। हेर्नुहोस् कस्तो भएको छ हिलो है, एकदम डराएर हिँड्नुपर्ने अवस्था छ। म पनि धेरैचोटि चिप्लिँदा चिप्लिँदा बचेको छु। बाइक जतातिर हिँडिरहेछ त्यतै त्यतै जान दिने, खासै एकैचोटि टर्न नगर्ने हो ह्यान्डल भने चाहिँ खासै चिप्लिँदैन होइन। यताउता गऱ्यो भने चाहिँ अनि चिप्लिहाल्छ कि। यो चिप्लो भन्दा त बरु मजाले पानी भएको ठाउँमा चलाउन सजिलो हुन्छ कि, एटलिस्ट चिप्लिँदैन नि त्यहाँ त। अब ओभरट्याक गर्न पनि सकिने अवस्था छैन। हेर्नु है, एकदम डराइ डराइ गर्नुपर्छ। कता उताको गाडी लर्केर आफूतिर आउने हो कि आफू लर्केर उता गइने हो कि भन्ने डर कि, बहुत डराइ डराइ हिँड्नु परिरहेको छ आज म। धन्य बजार आइपुग्यो फाइनल्ली। कुकुरहरू कति धेरै हो यार, पोका होला कार्तिक लागिसक्यो क्या, बाटोभरि कुकुर मात्रै भेटिन्छ यार दाउन्नेमा त। एउटा त बाटो चिप्लो कतातिरबाट हिँडालो भन्ने चाहिँ उता कुकुरहरू अगाडि लिन्ठिङ मिन्ठिङ गर्दै हिँडिरहेको हुन्छन् यार। अरू बेला मान्छे धेरै भेटिन्थ्यो, अहिले कुकुर भेटिरहेको छु। यो पनि यतातिर पनि लास्ट चिप्लिने ठाउँ छ कि यो साइड, यस्तो डर लाग्छ मलाई यार। कतिजना यहाँ लडेको देखिरहेको छु मैले, बाइकमा आउनेहरू, स्कुटरमा आउनेहरू। यस्तो चिम्टाइलो छ कि माटो के भन्ने, एकदम के पानी पऱ्यो कि एकदम पिलित्तै चिप्लिहाल्छ भने कि। अलिकति यो उकालो ठाउँहरूमा चाहिँ पानी जम्मा हुँदैन र धन्न अलि शान्त छ, नत्र भने त यहाँ पनि चिप्लेर हैरान हुन्थ्यो पुरै। आमा पहिरो त बुझ्नु गाह्रो रहेछ त यार। यहाँ हेर्नु त पुरै माथिबाट पहिरो गएर यार बिजोग भएर रहेछ। यस्तो ढुङ्गा सब तलसम्म यार, यो त खनेको हुँदैन, माथिबाटै झरेको पुरा रुखहरू ढलेको छ। आमामा दाउन्ने हेर्नुहोस्, यो एक हप्तामा खत्रै परिवर्तन भएछ दाउन्नेमा कि, यस्तो धेरै पहिरो गएको छ। आमा बिस्तारै गाडीहरू सामान्य रूपमा चल्न लागिरहेको छन्। त्यस्तो अरू दिन जस्तो बाक्लो चाहिँ छैन, तर पनि जे होस् गाडीहरू चाहिँ देख्न सकिन्छ। ट्रक टिप्परहरू चाहिँ अलि बढी मात्रामा गुडिरहेको छ। त बाटो पानी परेर होला यस्तो चिप्लो छ नि, सम्हालिएर हिँड्नुपर्ने अवस्था छ है। र यो व्यापक देशव्यापी आन्दोलनपछि यो उथल पुथल भयो जुन देशमा, अहिले सामान्यतिर सबैजना फर्किँदै हुनुहुन्छ, सबैको व्यवसायहरू अब सञ्चालन गर्ने मुडमा हुनुहुन्छ। जे जस्तो क्षति पुग्यो भने उहाँहरू पनि सम्हालिँदै अघि बढ्दै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। अब दसैँ आउन धेरै दिन छैन र अब सँगै चुनाव पनि धेरै दिन छैन। अब 6 महिनामा चुनाव हुने भनेको छ, 180 दिन। अब हिजोबाट दिनगन्ती सुरु भयो कि आजबाट भयो थाहा भएन है। यस तोकिएको समयमा चुनाव होस्, देशमा स्थायी सरकार होस्, प्रत्यक्ष निर्वाचित प्रतिनिधि होस्, प्रधानमन्त्रीहरू पनि प्रत्यक्ष निर्वाचित नै हुन् र 5 वर्षको लागि बनेको सरकार 5 वर्षसम्म काम गर्न पाओस्। धेरै कार्यकाल जस्तो विदेशमा जस्तो हुन्छ नि, धेरै लगातार प्रधानमन्त्री बन्न नपाउने हो, त्यस्तो नियम बनोस्। एउटै पुराना फेलियर व्यक्ति चाहिँ नहुन्। यदि फेरि पहिला जस्तै भयो भने यो त्याग त्यत्रो शहीदको रगत खेर जान्छ। जनताहरूले पहिल्यैदेखि माग गर्दै आएको कुरा हो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, तर सीमित व्यक्तिको स्वार्थले गर्दाखेरि देशलाई आज यो स्थानमा पुर्याइदिए। एकजना बौला सन्कीको अडानले गर्दाखेरि व्यापक भ्रष्टाचार जुन छ त्यसलाई चाहिँ ऊ गरियोस्, निर्मूल गरियोस्। र थुप्रै पैसाहरू जलेर खरानी पनि भएको हामीले देखिरहेको छौँ न्युजतिर, टिकटकतिर। अब त्यसको लागि अब ठिक हो होइन, I don't know, but नोटबन्दी गऱ्यो भने चाहिँ अहिलेलाई बेटर अप्सन त्यो पनि हुनसक्छ। यसमा तपाईँहरूको प्रतिक्रिया के छ दिनुहोला। आज गाडीहरू कम चलेको हुनाले चाहिँ म छिट्टै नै दाउन्ने क्रस गर्छु होला जस्तो लागेको थियो, तर जुन बाटोको हालत छ त्यसले गर्दाखेरि एकदम टाइम लगाएर हिँड्नुपर्ने अवस्था भएको छ मलाई। यतातिर ढलान खोल्ने काम भइरहेछ, कतै ढलान भइरहेछ, यो द्रुत गतिमा काम चाहिँ भइरहेछ है। यो आन्दोलनले खासै असर चाहिँ पुर्याएन छ यिनीहरूलाई। बरघाटसम्मको साइडमा चाहिँ त्यति पानी परेनको रहेछ, पानी नपरे हुनाले हेर्नु पुरा सुक्खा छ यतातिर चाहिँ। उतातिर चाहिँ दाउन्ने पारी साइड जुन तपाईँको गण्डकी प्रदेश साइड चाहिँ मजाले पानी परेछ, यता लुम्बिनी प्रदेश साइडतिर चाहिँ पानी परेको छैन, एकदम सुक्खा ओभानो छ यता। र यो पहिला परेको पानीले यो गिटीहरू यस्तो धेरै माथि माथि निस्केको छ नि, बगाएको भएर होला सायद है। उतातिर हिलोले दुःख दिइरहेको थियो, यतातिर चाहिँ गाडी हिँड्ने बित्तिकै धुलो चाहिँ नेक्स्ट लेभलको छ कि। यहाँनिर चाहिँ यो बाटो यस्तो भाँसिँदै गएको छ तल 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 पुरा उतादेखि होइन, अलिकति नजिक गएर हेरौँ, यहाँ देख्न सक्नुहुन्छ पुरै चर्किरहेको छ अगाडि है, तल पुरै गइरहेछ कि यत्रो दबिएको छ। यो सब यही लेभलमा थियो, पुरै बग्दै बग्दै गएको छ कि तलसम्म हेर्नु न। यहाँ जति गरे पनि यो रोकिएकै छैन कि, एक वर्षभन्दा बढी भइसक्यो। अब यहाँबाट चाहिँ अब पुरै हाम्रो पक्की बाटो सुरु भइसक्यो। यता ढलान गरेको छ र अगाडि खुर्सानी खोलाको पुलदेखि अगाडि चाहिँ पुरै पिच राम्रो छ, पिच आनन्दले हिँड्न सकिन्छ यहाँसम्म चाहिँ। अब त्यो साइड पनि अब ढलानको तयारी गरिरहेको छ। यहाँ के गर्दैछ जेसिबी, यो पुरै रोलर खस्यो क्या हो।
ए पुरै साइड लागेको छ, त्यसलाई उठाउनु लागिरहेको रहेछ। ल अब सबै अप्ठ्यारो बाटोहरू सकियो, अब सजिलो बाटो आइसक्यो। यहाँदेखि अगाडि कस्तो छ तपाईँहरूले मेरो पहिलाको भिडियोहरूमा नि देखिरहनु भएको छ है। अब यहाँबाट अगाडि चाहिँ मैले खासै रेकर्ड गरेर तपाईँलाई अपडेट गराउनु मैले जरुरी ठानिनँ आजको लागि। र तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। आजकल तपाईँहरूको माया अलिकति कम भएको हो कि जस्तो मलाई फिल चाहिँ हुन लागिरहेको छ। सायद बिचमा युट्युब बन्द भएको बेलामा मैले ठ्याक्क अपलोड गर्नु बन्द पनि हुनु भएको थियो, त्यही भएर पनि होला खासै धेरै भ्युजहरू चाहिँ आएन। एनिवे, तपाईँहरू जतिले पनि हेरिराख्नुहुन्छ, कोही नियमित रूपमा हेरिराख्ने साथीहरू पनि हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद तथा न्यानो माया, मौसम अनुसारको माया भन्दै स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। सबैजना मिलेर हातेमालो गरी नयाँ नेपालको लागि अब अघि बढौँ। आजलाई तपाईँहरू माझबाट म छुट्टिन चाहन्छु। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरूले धेरै हेर्नु छ सब्सक्राइब गर्नुभएको साथीहरूभन्दा बढी, किनकि त्यो मैले हेरिरहेको हुन्छु त्यसको त्यो ग्राफहरू युट्युबबाट होइन, एनालाइसिस गर्दाखेरि चाहिँ नयाँ सब्सक्राइबर भन्दा नयाँले बढी हेरिराख्नु भएको छ। ल त साथीहरू, आजको लागि यति नै। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। म छुट्टिएँ, टाटा बाई बाई। तपाईँको दिन शुभ बितोस्।